हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म यही ठाउँमा भएको, मेरो घर भनेको यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै, मेरो अन्तिम इच्छा बढारिरहेकै बेला यो शरीर छोड्ने।
बालेन शाह अहिलेको चर्चाको शिखरमा रहेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन शाहको समर्थन राजमान मानवलाई हुने सम्भावना कति छ? दुर्गा प्रसाईलाई त पक्राउ गर्यो।
पक्राउ गरे। त्यसकारण उहाँदेखि उहाँको 7 गतेको आन्दोलनले उहाँले एउटा घोषणा गरेको, त्यति घोषणा गर्दा नै डराउने मान्छेहरू त त्यसको अर्थ त उहाँ त अब अन्तिम क्षणमा पुगेको भनेर त त्यो स्वाभाविकै सिद्ध मान्छे।
ए, तपाईँ रानी पोखरी पनि सफा गरेर जानुभएको थियो, त्यो बालेन शाहलाई त थाहा होला नि त।
सफा एक महिना त्यहीँ बसेर त्यहीँ सुत्यो होइन, योभन्दा पहिलाको। त्यसकारण उहाँको काठमाडौँप्रति उहाँहरूको चाहिँ माया भएको कारणले काठमाडौँको होल क्रियाकलाप उहाँलाई चाहिँ मलाई लाग्छ जानकारी हुनुपर्छ। यो उहाँले लोकतन्त्र नबुझेको कारणले उहाँले एउटा भिडन्त तन्त्र चाहिँ सिर्जना गर्न लागेको।
ए, भिडाउने भनेको 7 गते भिड्ने
यो भिडन्त तन्त्र 7 गते भिड्ने उहाँहरूको एउटा एमाले सङ्गठन सिङ्गो नेपाल दुर्गा प्रसाई एक्लैसँग भिड्नको लागि तोकिएको त्यो चाहिँ कार्यक्रम हो 7 गते।
एमालेको त्यो देखियो 7 गते।
त्यो बाहेक त्यो के होइन। उहाँहरूसँग के माग छ र?
त्यही त सरकार आफै छ फेरि।
अब माग सरकार आफैसँग छ कि जनतासँग माग्न आउने, के उहाँलाई दुर्गा प्रसाईले पुरा गरिदिनु पर्ने?
राजमान मानवजी यति बेला हामी सँगै छौँ, उहाँको लहनामै छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मानवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुरहरू यहाँ कीर्तिपुरसम्म आएर कीर्तिपुरको जल्दो बल्दो अहिलेको मुद्दा अथवा विषय, उपचुनाव अथवा कीर्तिपुरको अवस्था बारेमा हजुरहरूले आफ्नो मिडिया मार्फत मेरो धारणा, मेरो भावना र मेरो सोचलाई, मेरो कार्यलाई विगतदेखि अहिलेसम्मका सबै पछिसम्मका सबै हजुरहरूले यसमा चाहिँ जनता सामु राखिदिने आएकोमा म तपाईँहरूलाई धेरै धेरै स्वागत तथा धन्यवाद।
जस्तो राजमानजी, अहिले हामीले यहाँ लहना हेऱ्यौँ, असाध्यै सरसफाइ, यहाँका हामीले चाहिँ कला संस्कृतिका कुराहरू पनि देखियो, एउटा टिपिकल कुराहरू पनि देखियो, केही यहाँका स्थानीयहरूको चाहिँ रोजगारीमा जोडिएको जस्तो पनि लाग्यो आउँदा आएर हेर्दाखेरि। यसको इम्प्याक्ट, यसको असर त नेपालभरि नै कहीँ न कहीँ त छ, तर यो ठाउँमा चाहिँ कतिको असर छ, यसले चाहिँ तपाईँको उम्मेदवारीलाई कतिको सपोर्ट गर्दैछ?
हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म यही ठाउँमा भएको, मेरो घर भनेको यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै, मेरो अन्तिम इच्छा बढारिरहेकै बेला यो शरीर छोड्ने र म चाहिँ 365 दिन कुनै न कुनै ठाउँमा बढारिरहेका हुन्छौँ। यो समाज चाहिँ सफा हुनुपर्छ, मानवीय फररहित हुनुपर्छ भन्ने सोचले र हजुरले मैले यो प्रत्येक दिन म बढार्दाखेरि प्रत्येक कीर्तिपुरवासीले यो मेरो बारेमा, म यहाँ मात्र होइन विश्वभर नै बढार्छौँ, तर धेरै चाहिँ आफ्नै ठाउँमा चाहिँ धेरै बढार्छौँ। घर फर्किँदाखेरि यही हुन्छ, यही बढार्ने, त्यस्तो भएको कारणले उहाँहरू सबैले हेरिरहेको छ, सबैको आँखाले देखेको छ, सबैको मनले चाहिँ उहाँले चाहिँ भावनाले चाहिँ समेटेको छ र सबैको कानले सुनेको छ। त्यसकारण मलाई लाग्छ मेरो चाहिँ उम्मेदवारी भन्नासाथै सम्पूर्ण जनताहरू खुसी नै छन्, कोही जनता दुखी छैन। किन भन्दाखेरि यो मान्छे हाम्रो नगरपालिकाको लागि अहिले प्रत्येक गाउँमा हजुरहरू यो चाहिँ एउटा बुझ्न गए पनि हुन्छ, धेरैभन्दा धेरै ठाउँमा चुनावको गफ हुन्छ भने यो राजमान मानवकै नाम लिएर यो कुचोलाई नै सम्झेर सबैले गफ गरिरहेका छन्। त्यसकारण आज यसपालिको हाम्रो भोट सबैले नै मलाई लाग्छ 95% जनताले कीर्तिपुरवासीले उहाँले चाहिँ माया गरेको, उहाँले सबैले मलाई भोट दिन्छ। त्यसकारण म चुनावी अभियानमा विगत 16 वर्षदेखि नै उहाँहरूको चाहिँ मनमा चाहिँ रहेको मान्छे हो। त्यसकारण मलाई चाहिँ निश्चिन्त छ हजुर, विश्वास छ यहाँको।
जस्तो चाहिँ राजमानजी, तपाईँले सरसफाइमा गरेको काम त यहाँ सबैले देख्नुभयो, तपाईँ एउटा अभियन्ता हो, यो सबै उदाहरण छ, अहिले हामी यहीँ छौँ लहनामा, यो त देखियो। तर टेक्निकल कुराहरू पनि हुन्छ कि, कानुनी कुरा, प्राविधिक कुराहरू पनि हुन्छ, त्यो त अब भोलि तपाईँ मेयर भएपछि नै तपाईँको पर्फर्मेन्समा चाहिँ डिपेन्ड गर्छ। जस्तो तपाईँहरूकै कीर्तिपुर नगरपालिकाको वडा नम्बर 2 मा एउटा विवादित जग्गा चाहिँ प्रधानमन्त्री केपी ओलीले एमालेको पार्टी कार्यालय बनाउनको लागि लिनुभएको छ, होइन, दान भनेर लिनुभएको छ। अब भोलि त यो त हेर्नुहोस्, भोलि बिल्डिङभन्दा ठोकिने त त्यही नगरपालिकामा हो। तपाईँलाई यदि यहाँका कीर्तिपुरका जनताले मेयर बनाएर जिताए भने त्यो एमाले हाम्रो मिनबहादुरजीसँग लिएको दानको, ओलीजीले लिएको दानको जग्गामा बन्ने जुन घर छ त्यसको नक्सा पास गर्न तपाईँकै नगरपालिकामा आउनुपर्ने हुन्छ। तपाईँ त्यो बेला मेयर जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर, त्यो दान होइन, दान भनेको जोसँग सक्षम छैन, जोसँग केही छैन त्यस्तालाई मात्र दान भनेको हुन्छ। यो तपाईँले मात्र, यो एमाले मात्र सायद दान भनेको हुनसक्छ।
जनताले कसैले यसलाई चाहिँ दानको रूपमा स्वीकारेको छैन।
कीर्तिपुरमा पनि स्वीकार्य छैन।
जनताले कीर्तिपुरका पनि अझ कीर्तिपुरमा त झन् विशेष स्वीकारेको छैन। बन्ने नै यही ठाउँमा, यहीँकै जग्गा विवादित जग्गा भएपछि त कीर्तिपुरवासीको त सम्पूर्णको सरोकारको विषय हुन्छ। हजुरहरूको त्यत्तिको सरोकार विषय नहुन सक्छ। यो कीर्तिपुरका जनजनको यो सरोकारको विषय भएको कारणले मलाई लाग्छ यो दान होइन। उहाँले कुनै विगतमा अथवा उहाँको कुनै अब वर्तमानमा त्यस्तो केही समस्या हुन सक्छ, त्यही समस्यालाई एक किसिमले उहाँले चाहिँ भित्री रूपमा दानको रूपमा उहाँहरूको सम्झौता हुन सक्छ।
ए ओलीजी र मिनबहादुरजीमा
त्यसकारण जे होस् एमाले र त्यस बिचमा अथवा ओली र उहाँहरूको बिचमा मलाई लाग्छ त्यो चाहिँ केही न केही आन्तरिक सम्झौताको त्यो एउटा चाहिँ परिणति मात्र हो।
केही न केही सम्झौता।
त्यसकारण यो विवाद छ भने म मेयर भएको बेलामा त्यो जग्गाको विवाद रह्यो भने त्यो नक्सा कहिल्यै पास हुँदैन, कहिले होइन।
ए तपाईँ नक्सा पास गर्नु न एमालेको पार्टी कार्यालय एक वर्षभित्र चाहिँ बनाउने भनिसकेको छ अत्याधुनिक भवन, तपाईँ मेयर हुनुभयो भने पास गर्नु न।
त्यो विवादित होइन, त्यो विवादित रहेको त्यो विवादित रहित जग्गा हो भने चाहिँ त्यो कानुनले दिनै पर्छ। तर त्यो विवादित छ, त्यहाँको जनतालाई एउटा अस्वीकार्य छ भने, यहाँको जनतालाई अस्वीकार्य छ भने त्यो जस्तो सुकै आओस् त्यो कहिल्यै चाहिँ उहाँले बनाउनु पाउँदैन।
जस्तो तपाईँ मेयर हुनुभयो, त्यो जग्गा पनि विवादित नै छ भने तपाईँ मेयर भएको बेलामा अनि तपाईँलाई दबाब आयो भने अनि तपाईँ कसरी थाम्न सक्नुहुन्छ त त्यो नक्सा पास गर्न?
यो दबाब भनेकै हुँदैन। त्यो दबाब भनेको जो मान्छे कमजोर छ, जो मान्छेले बुझ्दैन त्यस्तालाई मात्र दबाब हुन्छ। मेरो लागि त्यो दबाब कहिल्यै हुँदैन। त्यो उहाँले कस्तो भन्दाखेरि त्यो भनेको कानुन विपरीत मलाई त्यो कुरा गर्न आएको हुन्छ, त्यसकारण त्यो असम्भव हुन्छ।
ए तपाईँबाट यस्तो कुरामा दायाँ बायाँ हुँदैन,
एक रौँ पनि उहाँले चाहिँ हल्लाउन सकिँदैन, कन्फर्म।
कन्फर्म हो। भोलि फेरि अब प्रधानमन्त्रीको दबाब आउला तपाईँलाई मेयर भएको बेला, फेरि वडा अध्यक्षको आउला, अनि बालेनजी र ओलीजीको त टकराव तपाईँलाई थाहा छँदैछ, बालेनजीलाई सोध्नुहोस् भन्नुहुन्छ, त्यही तहको फेरि ओलीजीसँग पर्ला नि तपाईँको फेरि त्यही विषयमा भोलि।
प्रधानमन्त्री भनेको चाहिँ त्यसमा होइन, प्रधानमन्त्री भनेको के यो त्यो पर्ने भनेको कस्तो भन्दाखेरि उहाँहरू कानुन विपरीत आयो भने त्यो चाहिँ कानुनको कठघरामा उठ्नुपर्ने हुन्छ। त्यो प्रधानमन्त्री भए पनि उठ्नुपर्ने हुन्छ, राष्ट्रपति भए पनि उठ्नुपर्ने हुन्छ। त्यो कठघरामा उठ्ने भए चाहिँ उहाँ त्यो गाह्रो कहिल्यै हुँदैन, कहिल्यै त्यो गाह्रो हुँदैन।
त्यही त तपाईँलाई गाह्रो पार्लान् कि भनेर बालेनजीको त तपाईँलाई घर थाहा छ नि त।
त्यो भनेको मलाई एउटा अवसर हो हजुर।
ए अपर्च्युनिटीको रूपमा
यसलाई चाहिँ म चाहिँ अवसरको रूपमा लिन्छु। प्रधानमन्त्री चाहिँ मसँग कुरा गर्न आयो भने त्यसलाई पनि अवसरको रूपमा लिने हो। उहाँले कुन किसिमले आउँछ त्यो त्यसै बेला हेरौँला, उहाँसँग फेस गरौँला। अहिले चाहिँ म कस्तो भन्दाखेरि हजुरहरूको एउटा चाहिँ क्वेसनको जवाफमा त्यो धेरै मान्छेले त्यो चाहिँ विवादित जग्गा भनेको छ, सबैको चासो भएको कारणले त्यो विवादित छ भने हजुरले यो कुरा उठायो, मलाई एउटा अहिलेदेखि नै सजग पनि गरायो, त्यसको लागि पनि म हजुरलाई एकदम धन्यवाद, कृतज्ञता।
सबैको चासो छ क्या राजमानजी, त्यही भएर मैले प्रश्न गरिरहेको छु। तर तपाईँ विगतमा त एमाले हो नि त राजमानजी, 60 सालसम्म तपाईँ एमाले हुनुहुन्थ्यो, अब चिनेका साथीभाइहरू होलान्,
हजुर त्यो कस्तो भन्दाखेरि विगत भनेको आफ्नै किसिमको एउटा बच्चा, हजुर पनि एउटा बच्चामा कोहीसँग साथी थियो, कहीँ पढेको होला, कहीँ त्यस्तो भयो होला, त्यो सबै अहिले चाहिँ आएर वर्तमानमा त्यससँग सम्बन्धित हुँदैन हजुर। अब बाटोमा भेट्दाखेरि बोलचाल त स्वाभाविकै हुन्छ, कहाँ गएको के खायो कि भने त्यति मात्र हुन्छ।
भोट भनेको भोटै हो फेरि।
त्योभन्दा त्यो विचार भनेको तपाईँको भोट भनेको त्यससँग कहिले चाहिँ सम्बन्ध गर्नु हुँदैन हजुर।
जस्तो राजमानजी अहिले तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा मेयरमा नोमिनेसन दिइसकेपछि तपाईँलाई अहिले कसो समर्थन प्राप्त भइरहेछ भन्नुहोस् त?
हजुर मलाई लाग्छ यो देशका सम्पूर्ण जनताले मलाई देशभरिका जनताहरूले चाहिँ फोन आइरहेको छ, मलाई चाहिँ धन्यवाद अथवा तपाईँलाई चाहिँ बधाई भनेर चाहिँ देशैभरका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै म अभियन्ता भएको कारणले उहाँहरूले धेरै ठाउँमा मलाई चिनेको पनि छ, सबैले एउटा चाहिँ आशीर्वाद दिएको छ। यो सम्पूर्ण देशभरिको आशीर्वाद चाहिँ भएको मान्छेहरूलाई त्यस्तो केही चाहिँ कसैले यताउति हलाउन सकिँदैन। म त्यसकारण मलाई चाहिँ समर्थन भनेको सम्पूर्ण जनताको छ।
म केही नाम
कोही कोही मान्छे हुनसक्छ जो यो जनताको भावना नबुझ्ने, धरतीको भावना नबुझ्ने मान्छेलाई चाहिँ हुनसक्छ। कोही चाहिँ आफ्नो अब कसैले अब कोही चाहिँ पार्टीको एकदम उनै कार्यकर्ता भएर जे होस् उसलाई चाहिँ केही मतलब छैन, त्यही एउटा नेताको पछिहरू लाग्नेहरूको मात्र भोट नहोला, अन्यथा सम्पूर्णले सहयोग गरेछ।
भोट कति जति होला अनुमान गर्नुहोस् त?
अब यो मैले बोल्यो भने चाहिँ जनताहरूलाई अनौठो लाग्न सक्छ होइन मनमा, त्यसकारण यो जनताहरूलाई पनि अन्यथा नलिनुहोस्।
होइन भनिदिनुहोस् न, आज मनमा लागेको कुरा त भन्न पाइयो नि
मेरो चाहिँ कस्तो भन्दाखेरि यो 2 महिनाको खटाइले, 2 महिनाको चुनावी क्याम्पेनिङले मैले पाएको परिणाम चाहिँ के छ भन्दाखेरि 99% जनताले यसपालि हामी दललाई दिँदैनौँ।
भनेका छन्।
99 त्यसमा चाहिँ कांग्रेस, एमाले, माओवादी भनेपछि त जनतामा यति इरिटेट छ कि ब्रिटिसना सबै झ्यालबाट बलेर ल्याए पनि हामी तपाईँको स्वतन्त्रमै हो, हामी दललाई कसैले दिन्न।
वितृष्णा
जहाँ जानुहोस् उहाँहरू मलाई लाग्छ सायद यो अहिले दलका उम्मेदवारहरू सायद मैले सुनेको छु कोही कोही चाहिँ घरमा सुतिरहेको पनि भनेर पनि उम्मेदवारहरू सुतिरहेको भनेर पनि मैले चाहिँ सुनिरहेको छु।
उम्मेदवारहरू
त्यसको अर्थ चाहिँ उहाँहरू चाहिँ त्यो घर त्यो जनता कहाँ गएर घर दैलोमा भोट माग्न गयो भने अब यो खड्ग ओली शेरबहादुर प्रचण्डै आयो भने त यहाँ सबै घरले मलाई लाग्छ ढुङ्गा हानेरै लखेट्छ।
त्यस्तो छ स्थिति।
स्वाभाविक यो चाहिँ झन् ढुङ्गा हान्छ मजाले।
प्रधानमन्त्री आउँदा ढुङ्गा खान्छन् त राजमानजी है, अलि फ्याक्ट इन्फर्मेसन दिनुहोस्।
यो रियल तपाईँको अब हेर्नुहोस् न, अस्ति रङ्गशालामा हेर्नुहोस्, जहाँ जानुहोस् शेरबहादुर कहाँ गयो, सबै जनतामा कस्तो भयो।
होइन, कीर्तिपुरमा त्यो छ स्थिति
कीर्तिपुरमा त झनै हुन्छ हजुर, रियल कीर्तिपुरमा त झनै, कीर्तिपुरमा त झनै हुन्छ, अरू ठाउँमा भन्दा पनि कीर्तिपुरमा झनै हुन्छ।
है, प्रधानमन्त्री आउने ढुङ्गा, त्यति वितृष्णा छ पब्लिकमा
त्यति त्यस्तो अब चाहिँ भएको कारणले मलाई लाग्छ यो भोट खस्नेमा मिनिमम मलाई चाहिँ 1/3 त आइहाल्छ, अन्यथा मेरो 50% मत चाहिँ खसिएकोमा 50% भन्दा बेसी चाहिँ आउँछ
भनेको तपाईँको हिसाबमा 12-15 हजार भोट त कहीँ छैन, जाँदैन तपाईँको।
मजाले मलाई लाग्छ। किन भन्दाखेरि यो प्रत्येक घरमा अहिले पनि बुझेको छु, यहाँ सबै ठाउँमा बुझ्दाखेरि यसमा चाहिँ बुझ्ने कसरी भन्दाखेरि यो चुनावी विश्लेषण भनेको यो गलैँचा बिक्री गर्ने एउटा मजदुरहरू छन् ठाउँ ठाउँमा बोकेर उहाँहरू चाहिँ प्रत्येक गाउँमा चाहिँ जानुहुन्छ, दिनभरि घुम्नुहुन्छ, उहाँहरूले सुनेको हुन्छ त्यहाँ कसले कस्तो कुरा गरे, कसले कस्तो कस्तो कुरा गरे। उहाँहरू अहिले चाहिँ चुनावको माहौल भएको कारणले चुनावको कुरा गरिरहेछन् अनि उहाँहरू त्यो सबै चाहिँ सुनिन्छन्, एहे यहाँ चाहिँ मलाई 5 बजे रिपोर्ट दिन आउँछ उहाँहरू। यता हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ कुरा भइरहेको छ, जनताले हाम्रै मात्र कुरा गरिरहेछन्। यसपालि हाम्रो चाहिँ एउटा चाहिँ इमान्दार सक्षम सधैँ नै यो हाम्रो चाहिँ घर आँगन चाहिँ बढार्न आउने र यहाँको तपाईँले सबैले थाहा छ यो कीर्तिपुरमा जस्तै महोत्सव भनौँ, भलिबल ओपन गेमहरू त्यस्तो जे पनि सामाजिक कार्य गर्नु पर्यो भने अथवा यो कीर्तिपुरको यो डम्पिङ साइट हटाउनेमा सबैदेखि कार्य गरेको सबैले देखेको कारणले गर्दाखेरि यो मान्छे हाम्रो कीर्तिपुरको लागि मेयरको लागि फिट छ भनेर प्रत्येक घरमा चाहिँ कुरा भइरहेको छ।
अब राजमानजी ठिक छ, अब यहाँको स्थानीयको राम्रो तपाईँले फिडब्याक पाउनु भएको रहेछ, शुभकामना छ तपाईँलाई।
भनेपछि
म केही नामहरू भन्छु, त्यसमा प्रश्न भनिदिनु होला ल, अहिले दर्शकले हेरिरहनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले तपाईँलाई समर्थन गरे हो?
रियल उहाँले त सबै सामाजिक सञ्जालमा यहीँ आएर अब हजुर मलाई लाग्छ उहाँ हाम्रो कुरा पनि भइसक्यो, यहीँ आएछ, यहीँ आइसक्यो, यहीँ बसेर खाएर पनि गइसक्यो।
यहीँ भनेको हर्क साम्पाङजी यहाँमा हो, ए लहनामै,
अब फेरि 8 गतेबाट उहाँ चाहिँ 13 गतेसम्म यहाँ यहीँ नै डेरा जमाउन आउँछ।
ए चुनावी क्याम्पेनमा हिँड्ने, धरानबाट कीर्तिपुर आउने हर्क साम्पाङ राई तपाईँको लागि है।
उहाँ क्याम्पेनिङमै उहाँ घर घरमै उहाँ घर घरमा यो मेरो लागि होइन कि यो देशको अवस्थालाई सुधार्नको लागि र जनताको विश्वासको लागि यो मेरो लागि होइन, मेरो व्यक्तिगत लागि होइन, यो कीर्तिपुरको हितको लागि, यो देशको हितको लागि, जनताको एउटा चाहिँ चाहना, जनताको चाहिँ खुसी, यो हर्क साम्पाङजीहरू, अब बालेनजीहरू, गोपी हमालजीहरू एक किसिमको चाहिँ यो देशको चाहिँ स्वच्छ छवि।
गोपी हमालको पनि समर्थन छ तपाईँलाई?
उहाँसँग पनि मैले त होइन अरू साथीले कुरा गरिरहेको छ, सायद उहाँको पनि 1-2 दिनमा प्रतिक्रिया आउँछ मलाई लाग्छ। त्यसकारण उहाँहरू सबैले एउटा चाहिँ मान्छेले विश्वास गरेका, उहाँहरू एउटा स्वच्छ छविका भएको कारणले म पनि त्यस्तै स्वच्छ छवि नै हुन्छ भने सबै जनताको आशा भएको कारणले उहाँहरू मजाले
8 गतेदेखि हर्कजी यहीँ आउँदै हुनुहुन्छ।
यहीँ आउँछ, सबै आउँछ।
अब कुलमान घिसिङ तपाईँसँग यहाँ आएर चिया कफी खाएको हो
ए हजुर, यो कस्तो भन्दाखेरि मेरो र उहाँको चिनजानी चाहिँ उहाँले चाहिँ लोड सेडिङ हटाएको बेला यो पहिला यो लहनामा सबैले चोरी गर्थ्यो। म आफै पनि यो चाहिँ रेस्टुरेन्टमा चाहिँ मिटर थिएन, मैले प्राधिकरणलाई मिटर राख भनेको पनि हो, तर बिजुलीको मिटर राख भनेको पनि हो, तर उहाँले राख्नु भएन त्यस बेला।
बिजुलीको?
यो पहिला हामीले चाहिँ बिना मिटर बालेको पैसा तिर्नुपर्छ के के भनेपछि विवाद भएर त्यसमा चाहिँ नराखिएको। पछि उहाँहरूसँग मिलेपछि त्यो चाहिँ सबै उहाँले चाहिँ लोड सेडिङ गरेपछि अब तपाईँहरूलाई हामी पैसा तिर्छौँ, यो टोलमा कसैले चोर्ने गर्दैन, मैले नै नियम बनाएँ, कसैले चोरेको देख्यो भने मेरो आफ्नो संस्था लहनामा चाहिँ 25,000 तिर्नुपर्ने र त्यो फेरि म चाहिँ प्राधिकरणमा रिपोर्ट हान्ने भनेर मैले सबैलाई ओर्डी जारी गरेपछि अनि एक दिन चाहिँ त्यसपछि चाहिँ हामीलाई कहाँ चाहिँ यो कुलमानजीलाई बोलाउँ, उहाँलाई हामी सम्पूर्ण जनताको एउटा प्रतिबद्ध उहाँलाई हामी राखौँ भनेर जनताले प्रस्ताव गरेको थियो। त्यही प्रस्तावमा चाहिँ उहाँका चाहिँ म गएर हामीले चाहिँ यस्तो हजुरलाई एउटा चाहिँ सम्मान अथवा प्रस्ताव चाहिँ राख्न चाहन्छौँ, हामी कोही अब चाहिँ विद्युत लाइन चाहिँ चोरी गर्दैनौँ, यो हाम्रो प्रतिबद्ध भनेर उहाँहरूलाई बोलाउन गएको थियो त्यसो बेला उहाँहरूको अफिसमै। अनि त्यही बेलादेखि उहाँहरूसँग एउटा थोरै चिनजान भएकाले मसँग अब यसरी बोकेर हिँड्ने अनि सधैँ चाहिँ उहाँले चाहिँ मनमा राखेको कारणले अनि अस्ति चाहिँ उहाँ चाहिँ यता चाहिँ बाघ भैरवमा यो देउता दर्शन गर्न आएको थियो। अनि त्यसै बेला म चाहिँ त्यहीँ बसिरहेको भएको कारणले उहाँसँग चेन्जा भेटघाट भयो,
ए कुलमानजी बाघ भैरव आउनुभयो, त्यसपछि तपाईँहरू यहाँ लहना आउनुभयो कुलमानजी र तपाईँ
आउनुभयो, भेटघाट भयो, भेटघाट। अनि मैले भेटेपछि उहाँलाई लहनामा ल्याएर अनि उहाँलाई चिया एक कप खुवाएर पठाएको।
चिया सिया खाइयो कुलमानजी र तपाईँ सँगै बसेर।
खाइयो हजुर, मजाले मजाले मजाले।
अब जस्तो अर्को पनि यहाँ प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार उठाउने भन्दै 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 अन्तिममा चाहिँ उम्मेदवारको नोमिनेसन भएन। बाहिर के कुरा आइरहेको छ भने रास्वपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले राजमान मानवलाई समर्थन गरेको छ भन्ने जानकारी हामीलाई आइरहेको छ। हो
यो रियल हो हजुर। म उहाँहरूको महामन्त्रीजी उहाँसँग पनि भेट गरिसकेँ, बुर्लाकोटीजीसँग पनि भेट, हजुरको उहाँहरूको चाहिँ केन्द्रीय समितिका अरू साथीहरूसँग पनि सबैसँग पनि भेट भइसक्यो।
बुर्लाकोटीजी,
उहाँलाई पनि एक किसिमको कस्तो भयो भन्दाखेरि ए यो ठाउँमा एउटा चाहिँ राम्रो, यो हाम्रो चाहिँ समाजको लागि एउटा आवश्यक मान्छे, एउटा चाहिँ स्वच्छ छवि भएको, केही नभएको मान्छे हो भन्ने उहाँहरूको पनि अध्ययनबाट ए उहाँहरूको चाहिँ एउटा हित हुन्छ, सामाजिक हित हुन्छ भन्ने उहाँले लागेपछि उहाँले यहाँ पनि अध्ययन पनि गर्नुभयो मेरो बारेमा। त्यो सबै अध्ययन गरेर उहाँले एउटा चाहिँ हामीले समर्थन गर्न लागेको एउटा उम्मेदवार चाहिँ भेटेको छ। त्यसकारण उहाँले चाहिँ मलाई चाहिँ अस्ति 2 गते नै उहाँहरूको मैले केन्द्रीय कार्यालय मैले नोमिनेट गर्न साथै उहाँहरूको केन्द्रीय कार्यालयमा गएँ, उहाँहरूले बोलायो, त्यहीँ चाहिँ छलफल पनि भयो, उहाँहरूसँग राम्रोसँग उहाँहरूको 2-4 वटा 5-7 वटा क्वेसनको उत्तर पनि दिएँ। त्यो उत्तर सबै पाएपछि उहाँले चाहिँ हाम्रो चाहिँ समर्थन तपाईँलाई रहन्छ भने त्यसै बेला एउटा चाहिँ जानकारी उहाँहरूको मिटिङ बस्नुपर्छ, उहाँहरूको पार्टी हो, पार्टीको आफ्नै किसिमको चाहिँ एउटा नियम हुन्छ, त्यो नियम अनुसार उहाँहरू चाहिँ अब मलाई लाग्छ यहाँको चाहिँ कीर्तिपुर नगरपालिकाको यहाँको चाहिँ कमिटीले अथवा हजुरको जिल्ला कमिटीले त्यस्तोले चाहिँ म एउटा वक्तव्य नै निकाल्छु भनेको छ।
नियमहरू हुन्छ।
मलाई लाग्छ उहाँले वक्तव्य नै निकालेर यो चाहिँ हाम्रो एउटा पछिसम्म एउटा राम्रो कार्य गरेर जाने एउटा चाहिँ राम्रो अवसर छ।
जस्तो तपाईँले भन्नुभयो नि अब मङ्सिर 8 गतेबाट हर्क साम्पाङ राई यहीँ आएर मेरो चुनावी क्याम्पेनमा सहयोग गर्दै हुनुहुन्छ, त्यस्तै तपाईँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले तपाईँको चुनावी क्याम्पेनमा सहयोग गर्दैछन् त?
हजुर, मजाले उहाँले पनि सबैले सहयोग नगर्ने भए त्यसै त उहाँले नत्र उम्मेदवारै उठाउँथ्यो नि, उहाँले हामी उठाइन्थ्यो नि।
नभए त आफै उम्मेदवार उठाइदिन्थ्यो।
त्यसकारण उहाँहरूसँग त्यति धेरै भोट पनि छन्। उहाँहरूको पहिला विगतमा चाहिँ यसमा चुनावमा चाहिँ यहाँ चाहिँ सेकेन्ड पनि भएको यो ठाउँमा यो नगरपालिकामा भोट भएको भनेपछि उहाँहरूको त्यस्तो हुँदा पनि उहाँले एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ मलाई चाहिँ उहाँले चाहिँ सहानुभूति देखायो, म त्यसप्रति धेरै नै उहाँहरूलाई चाहिँ भित्री मनदेखि नै कृतज्ञता ज्ञापन गर्छु।
रविजीसँग कृतज्ञता व्यक्त गर्नुहुन्छ कि रास्वपाको होल टिमसँग?
रास्वपाको होल रविजी सबैलाई चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अब मैले अर्को प्रसङ्ग जोडेँ, बालेन शाह अहिलेको चर्चाको शिखरमा रहेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन शाहको समर्थन राजमान मानवलाई हुने सम्भावना कति छ?
यो मलाई लाग्छ उहाँहरूले हेरिरहेको छ, उहाँहरूले सुनि पनि रहेको छ र मेरो बारेमा आज मात्र होइन, सायद उहाँलाई चाहिँ मेयर उठ्नुभन्दा पहिला नै जानकारी पनि हुनुपर्छ होला र मेयर भएपछि त झनै जानकारी उहाँसँग हुन्छ बालेन शाहलाई।
बालेन शाहलाई?
किन भन्दाखेरि म रानी पोखरीमा पनि एक महिना त्यहीँ बसेर त्यहीँ सुतेर, अहिले संसारमा कोही नहोला, रानी पोखरीमा 24 घन्टा त्यहीँ बसेर सफा गरेर आएको मान्छे सफा एक महिना त्यहीँ बसेर त्यहीँ सुतेर होइन, योभन्दा पहिलाको।
ए तपाईँ रानी पोखरी पनि सफा गरेर जानुभएको थियो, त्यो बालेन शाहलाई त थाहा होला नि त।
त्यसकारण उहाँको काठमाडौँप्रति उहाँहरूको चाहिँ माया भएको कारणले काठमाडौँको होल क्रियाकलाप उहाँलाई चाहिँ मलाई लाग्छ जानकारी हुनुपर्छ। त्यसकारण उहाँले मजाले उहाँले अरू कसैलाई समर्थन गर्दैन मलाई मेरो सोचाइमा।
बालेन शाहले
किन भन्दाखेरि उहाँको भावना, उहाँको इच्छा चाहना यो देशलाई स्वच्छ बनाउने, राम्रो बनाउने उहाँको पनि त्यही हो, मेरो पनि यो देशलाई त्यही गर्ने भएको कारणले मलाई लाग्छ उहाँले पक्का बोल्नुहुन्छ। उहाँले अब सायद हेर्दैछ होला, उहाँले कुरा गर्दैछ होला। मलाई लाग्छ उहाँले अबको 9-10 गतेभित्र उहाँले सायद केही यो चुनावको बारेमा उहाँको प्रतिक्रिया आउँछ होला 10 गतेसम्ममा।
भनेको मङ्सिर 10 गते तपाईँलाई त्यो भनेको मौन अवधिभन्दा अगाडि, जस्ट अगाडि चाहिँ बालेन शाहबाट प्रतिक्रिया आउँछ,
हजुर आउँछ। मलाई मैले सुनिरहे पनि छु, मलाई कोही कोहीले कुरा पनि थोरै थोरै चाहिँ जे होस् उहाँहरूको चाहिँ छलफल भइरहेछ भनेर त्यस्तो पनि कुरा चाहिँ सुनेको छु।
त्यो जानकारी तपाईँलाई आइरहेको छ त्यसको जानकारी? जस्तो नि अब म अन्तिमतिर पनि आएँ राजमानजी, जस्तो अहिले तपाईँको उम्मेदवारी भनेको पनि र हिजो बालेनजीहरूले जित्नु भनेको पनि या गोपी हमालजी या चाहिँ हर्कजी या स्वतन्त्र पार्टीकै जन्म भनौँ न, जुन किसिमले आयो यी पुराना शासन सत्तामा बस्नेहरूले चाहिँ देशलाई राम्रो गरेनन् भनेर नै त्यो परिवर्तनको कारणले नै यस्तो जित पनि भएको हो र यसरी पार्टीहरू पनि आएका हुन्। अहिले सरकार आफ्नो विरुद्धको आवाज आउने बित्तिकै त्यो आवाजलाई चाहिँ सम्बोधन भन्दा पनि त्यसलाई चाहिँ कता कता दबाउनतिर लागेको हो कि भन्ने जस्तो आभास पनि हुन्छ पछिल्लो घटनाक्रमहरू हेर्दा। हुन त तपाईँ अहिले फेरि बङ्गलादेशदेखि लिएर अब विभिन्न ठाउँमा भारत, नेपाल विभिन्न देशहरूमा गएर सफाइमा अभियान तपाईँको त फराकिलो छ क्षेत्र, तर राजनीतिक रूपमा त अहिले तपाईँ यहाँको मेयरै हुन खोजिरहनु भएको छ, दावा त्यही होइन, एउटा कीर्तिपुरलाई चाहिँ बनाउँछु भनेर अगाडि बढ्नु भएको छ। अहिलेको जुन सरकार छ नि, ओली नेतृत्वको सरकार, जुन विरोधीहरूप्रतिको जुन व्यवहार देखाइरहेको छ, त्यो व्यवहारलाई चाहिँ तपाईँले एउटा कसरी हेर्नु भएको छ?
यो भनेको उहाँहरूको लास्ट अन्तिम क्षण हो, यसको निचोड। यो अहिले चाहिँ जुन तपाईँले नाम लिएका नेताहरूको चाहिँ यो अन्तिम घडी हो हजुर। अब यसपछि उहाँहरूको चाहिँ यो चेन्ज हुने हो। यो नेपालको अवस्थाले बुझाइरहेको, यो नेपालको जनताहरूको चाहिँ चाहना, यो मेरो भएन कि सम्पूर्ण जनताले, मैले चाहिँ चुनावमा भने नि, म जाँदाखेरि उहाँहरूको 99% जनताले तिरस्कार गरेको अर्थ चाहिँ अब उहाँहरू चाहिँ नेपालमा शासन गर्ने यो एकचोटि मात्र हो।
ए त्यो लायक छैनन् अब
अबको 2 वर्ष अथवा 2.5 वर्ष कति बाँकी छ, त्यसपछि यो देशमा यो दलको चाहिँ सत्ता हुँदैन।
भनेको अरू अरू स्वतन्त्रहरू, अरू नयाँ दलहरू आउँछ।
अरू नै चाहिँ यहाँ चाहिँ नयाँ चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ विकल्पमा अब सबै चाहिँ उहाँहरूको विकल्प दिनको लागि चाहिँ एउटा चाहिँ खोजिरहेछ। अब त्यसमध्ये जित्ने कसले हो यो विकल्प दिने? अब धेरै मान्छेहरू चाहिँ यसमा चाहिँ इच्छा गरिरहेछन्। त्यसमा जनतामा यो जनताले यो 1-1.5 वर्ष हुन्छ मलाई लाग्छ। त्यसकारण उहाँहरू कुनै पनि कार्य गरेको एउटा चाहिँ तपाईँको अब दुर्गा प्रसाईदेखि आज समात्यो पक्राउ गरे।
दुर्गा प्रसाईलाई त पक्राउ गर्यो।
त्यसकारण उहाँदेखि नै उहाँदेखि उहाँको 60 गतेको आन्दोलनले उहाँले एउटा घोषणा गरेको, त्यति घोषणा गर्दा नै डराउने मान्छेहरू त त्यसको अर्थ त उहाँहरू त अब अन्तिम क्षणमा पुगेको भनेर त त्यो स्वाभाविकै सिद्ध भएन।
दुर्गा प्रसाई त एउटा व्यक्ति नै हुन्।
व्यक्ति त्यो छैन, उहाँदेखि डराउने भनेपछि त उहाँहरूको त सबैले थाहा भइसक्यो उहाँहरूको मनस्थिति, उहाँहरूको चाहिँ अब कुनै पनि अहिले मलाई लाग्छ यही चाहिँ अहिलेको यो इलेक्सनमा पनि उहाँहरू कोही चाहिँ यसरी चाहिँ जनतामा आउन सकेका छैन। उहाँहरू खुरखुर खुरखुर हिँडिरहेछन् त्यति मात्रै हो। पहिला भए चाहिँ यहाँ त यस्तो चुनाव हुने हो भने त दलको के हुन्छ कस्तो हुन्छ चाहिँ उहाँहरूको क्रियाकलापै अर्को हुन्छ।
ओहो
अहिले त यहाँ शून्य, केही छैन, केही छैन।
हो, केही छैन, चकमन्न
यो दलको जनतामा पनि केही छैन, यो समाजमा पनि केही छैन। उहाँहरू त्यसकारण एउटा चाहिँ मलाई तपाईँहरूले अब मैले चाहिँ त्यसरी नभनौँ, तपाईँले नि एकचोटि उहाँहरूलाई बुझेर हेर्नुहोस्, उहाँहरूको कसैको शिर अब हामी जित्छु भन्ने उहाँहरूलाई कसैमा छैन।
त्यो छैन। जस्तो नि तपाईँले प्रसङ्ग जोड्नुभयो होइन, यो करेन्ट पनि छ। जस्तो मङ्सिर 7 गते, मङ्सिर 7 गते दुर्गा प्रसाईले एउटा चाहिँ प्रदर्शन गर्ने भनेका थिए। अहिले नेकपा एमालेको नेतृत्वको सरकार छ, सरकार आफैले चलाइरहेको छ। फेरि एमाले पनि भृकुटी मण्डपमा मङ्सिर 7मै प्रदर्शन गर्नुलाई चाहिँ कसरी लिने हामीले लोकतन्त्रमा?
यो लोकतन्त्रमा है, लोकतन्त्र होइन, यो उहाँले लोकतन्त्र नबुझेको कारणले उहाँले एउटा भिडन्त तन्त्र चाहिँ सिर्जना गर्न लागेको।
ए भिडाउने भनेको 7 गते भिड्ने
यो भिडन्त तन्त्र 7 गते भिड्ने उहाँहरूको एउटा एमाले सङ्गठन सिङ्गो नेपाल दुर्गा प्रसाई एक्लैसँग भिड्नको लागि तोकिएको त्यो चाहिँ कार्यक्रम हो 7 गते।
एमालेको त्यो देखियो 7 गते।
त्यो बाहेक त्यो के होइन। उहाँहरूसँग के माग छ र?
त्यही त सरकार आफै छ फेरि
अब माग सरकार आफैसँग छ कि जनतासँग माग्न आउने कि उहाँहरूलाई दुर्गा प्रसाईले पुरा गरिदिनु पर्ने उहाँहरूको माग? उहाँहरूको जब त्यो हो भने झापामा दुर्गा प्रसाईको उसमा गएर उहाँहरूले त्यहाँ जुलुस गर्न जाने। यो काठमाडौँमा उहाँले राखेको ठाउँमा 7 गते राखेको ठाउँमा यो अस्ति पनि एउटा दुर्गा प्रसाई कार्यक्रम यस्तै भइसक्यो पोहोर साल पनि।
पोहोर साल।
अहिले पनि उहाँहरूले कस्तो भन्दाखेरि उहाँहरूलाई एउटा दुर्गा प्रसाई एकजनाले नै पुग्ने जस्तो चाहिँ उहाँले चाहिँ महसुस गरेछ। अरू चाहिँ देखि त अरू आयो भने त उहाँहरू भागेर जाने सोचमा छ। दुर्गा प्रसाई एकजनासँग पनि एउटा चाहिँ डराउनेहरूले अबसँग अरूसँग, त्यसकारण उहाँहरूसँग लोकतन्त्रको मूल्य पनि थाहा छैन, मान्यता पनि थाहा छैन। उहाँहरू एउटा चाहिँ आफ्नो कस्तो भन्दाखेरि गुन्डा तन्त्र, पहिला चाहिँ तपाईँको चाहिँ मण्डलीय तन्त्र भन्छ पञ्चायतमा, अहिले चाहिँ कस्तो भन्दाखेरि यो एमालेको पनि काङ्ग्रेसको पनि माओवादीको पनि गुन्डाहरू पालेको छन्। ती गुन्डाहरू तन्त्रलाई गुन्डाको एक किसिमको हाइफाइ यो लास्टमा देखाउने सबैले त्यही हो।
हुन्छ राजमानजी, तपाईँलाई फेरि पनि शुभकामना, मैदानमा उत्रिनु भएको छ, बेस्ट अफ लक। तपाईँको यहाँ आयौँ, कुराकानी भयो।
फर्दर के हुन्छ हामी जोडी नै राख्नेछौँ तपाईँसँग। अब यहाँ अरू अरूको पनि समर्थनहरू पनि आउँछ भन्नुभएको छ यहाँले, यहाँको माहौल पनि हामी हेर्ने नै छौँ। यहाँले समय दिनुभयो, हाम्रो दर्शकमाझ कुराकानी भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई भन्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद, किन भन्दाखेरि सबै जनतामा मेरो मनको कुरा राखिदिनु भयो, सबैले चाहिँ थाहा पाउने भयो। कोही कोही थाहा नभएकोहरू पनि सबैले थाहा छन्, तर कोही कोही थाहा नभएकाहरू पनि यो देशका विश्वका सबै जनताले पनि एउटा चामो पनि मेरो चाहिँ आवाज हजुरहरूले चाहिँ यसमा चाहिँ राखिदिनुकोमा हजुरहरूलाई धेरै धेरै कृतज्ञता तथा धन्यवाद।
नमस्कार।
नमस्ते।